The minute that you are not learning, I believe you are dead. नमस्कार। आजको यो daily current affair show American actor Jack निकोल्सनको भनाइबाट सुरुवात गरे। नेपालमै पहिलोपटक लोकसेवा स्टडीले सुरु गरिरहेको डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईँहरूमध्ये हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आज जेठ 6 गतेको डेली करेन्ट अफेयर लिएर हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। साथीहरू, आउनुहोस्, ढिला नगरेर आजको डेली करेन्ट अफेयर सुरु गरौँ। आजको यस डेली करेन्ट अफेयर सोको पहिलो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नेपालको नयाँ नक्सा कहिले स्वीकृत गर्यो? साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न हो र समसामयिक प्रश्न पनि हो र यसको लागि अप्सनहरू छन्। अप्सन एमा विक्रम सम्वत 2077 जेठ 2, अप्सन बीमा विक्रम सम्वत 2077 जेठ 3, अप्सन सीमा विक्रम सम्वत 2077 जेठ 4 र अप्सन डीमा विक्रम सम्वत 2077 जेठ 5। साथीहरू, यसको राइट आन्सर हो विक्रम सम्वत 2077 जेठ 5। सोमबार बसेको मन्त्री परिषद बैठकले लिपुलेक, लिम्पियाधुरा र कालापानी समितिको नयाँ नक्सा स्वीकृत गरेको थियो। त्यस्तै गरी आजको यस सोको दोस्रो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। बेन्जामिन नेतान्याहुले इजरायलका प्रधानमन्त्रीका रूपमा कतिौँ पटक शपथ लिए? अप्सनहरू छन्। अप्सन एमा 2 पटक, अप्सन बीमा 3 पटक, अप्सन सीमा 4 पटक र अप्सन डीमा 5 पटक। साथीहरू, यसको राइट आन्सर हो अप्सन डी अर्थात् 5 पटक। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अन्ततः 17 मेमा पाँचौँ पटक आफ्नो नयाँ सरकारको शपथ लिएका थिए। इजरायलको नयाँ सरकार नेसेटको शपथ ग्रहण समारोह कोरोना भाइरसको सामाजिक दूरी निर्देशनको अनुरूप आयोजना भएको थियो। नेतान्याहु 13 नोभेम्बर 2021 सम्मका लागि सत्तामा रहिरहनेछन् र यस नियुक्तिले देशको 18 महिनाको राजनीतिक सङ्कट समाप्त पनि गरेको छ। त्यस्तै गरी बेनी ग्यान्ट्जले वैकल्पिक प्रधानमन्त्री र रक्षा मन्त्रीको विशेष रूपमा निर्मित भूमिका अन्तर्गत काम गर्नेछन्। त्यस्तै गरी आजको तेस्रो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। संयुक्त राष्ट्र सङ्घीय पर्यटन सङ्गठन UNWTO को पछिल्लो तथ्याङ्क अनुसार 2020 अर्थात् 2020मा अन्तर्राष्ट्रिय पर्यटन कति प्रतिशतले घट्न सक्छ? प्रश्न पुनः सुन्नुहोला। संयुक्त राष्ट्र सङ्घीय पर्यटन सङ्गठन अर्थात् UNWTO को पछिल्लो तथ्याङ्क अनुसार 2020मा अन्तर्राष्ट्रिय पर्यटन कति प्रतिशतले घट्न सक्छ? यसको लागि अप्सनहरू छन्। अप्सन एमा 30 देखि 40%, अप्सन बीमा 40 देखि 50%, अप्सन सीमा 50 देखि 60% र अप्सन डीमा 60 देखि 80%। साथीहरू, यसको राइट आन्सर हो 60 देखि 80%। UNWTO अर्थात् United Nations World Tourism Organization हो र UNWTO को बारेमा केही थप कुरा गर्दाखेरि 2019को आँकडाको तुलना गर्दा कोभिड-19 महामारीको प्रकोपले गर्दा 10 अरब अमेरिकी डलरदेखि 1.2 अर्थात् 1.2 ट्रिलियन अमेरिकी डलरसम्मको घाटा हुने र लाखौँको जीविकोपार्जनलाई जोखिम राख्ने र दिगो विकास लक्ष्य SDG को प्रगतिमा कटौती गर्ने खतरा रहेको छ। त्यस्तै गरी आजको यस सोको चौथो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। अमेरिकन आइडल 2020 को विजेता को बने? अर्थात् अमेरिकन आइडल 2020 को बने? अप्सनहरू छन् जुलिया गार्गोना, आर्थुर गन, जस स्याम र डिलन जेम्स। साथीहरू, यसको राइट आन्सर हो जस स्याम। त्यस्तै गरेर यसबारेमा थप जानकारी गराउँदाखेरि आर्थुर गन जो नेपालबाट दिवेश पोखरेल का नामले चाहिँ अमेरिकन आइडलमा देखा परेका थिए र उनी चाहिँ फर्स्ट रनर अप बनेका छन् अमेरिकन आइडल 2020 का। त्यस्तै गरी आजको यस सोको पाँचौँ नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। राष्ट्र ब्याङ्कका अनुसार कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारीका कारण लामो समय मुलुकमा लकडाउन हुँदा कति रुपैयाँ क्षति भएको छ? राष्ट्र ब्याङ्कका अनुसार कोरोना भाइरसको महामारीका कारण लामो समय मुलुकमा लकडाउन हुँदा कति रुपैयाँ क्षति भएको छ? अप्सनहरू छन् अप्सन एमा 1 खर्ब 68 अर्ब, अप्सन बीमा 1 खर्ब 70 अर्ब, अप्सन सीमा 1 खर्ब 84 अर्ब र अप्सन डीमा 1 खर्ब 88 अर्ब। साथीहरू, यसको राइट आन्सर हो अप्सन ए अर्थात् 1 खर्ब 68 अर्ब। सोमबार राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मुलुकको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको प्रतिवेदन अनुसार केही ठूला परियोजना बाहेक अधिकांश उद्योग कल कारखाना बन्द भएका कारण करिब 2 महिनाको अवधिमा उक्त क्षति भएको जनाएको छ। त्यस्तै गरी आजको यस सोको छठौँ नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। राष्ट्र ब्याङ्कका अनुसार कोरोना भाइरसको महामारीका कारण रेमिट्यान्स कति प्रतिशत घट्यो? साथीहरू, एकदमै समसामयिक र महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। यसको लागि अप्सनहरू छन् अप्सन एमा 2%, अप्सन बीमा 3%, अप्सन सीमा 4% र अप्सन डीमा 5%। यसको राइट आन्सर हो अप्सन सी अर्थात् 4%। साथीहरू, नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय स्थिति अनुसार चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म 6 खर्ब 27 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। उक्त रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 4% कम रहेको छ। त्यस्तै गरी आजको यस सोको सातौँ नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म बजार भाउ अर्थात् मूल्य वृद्धि दर कति प्रतिशतले बढेको छ? अप्सनहरू छन् 2.3, अप्सन बीमा 3.1, अप्सन सीमा 3.5 र अप्सन डीमा 3.9। साथीहरू, राष्ट्र ब्याङ्कको अनुसार चालु आर्थिक वर्षको चैत मसान्तसम्म बजार भाउ अर्थात् मूल्य वृद्धि दर कति प्रतिशतले घटेको छ भन्ने प्रश्न रहेको थियो। अप्सनहरूमा 2.3, 3.1, 3.5 र 3.9 रहेका थिए। यसको राइट आन्सर हो 2.3 अर्थात् अप्सन नम्बर ए। त्यस्तै गरेर आजको यस सोको आठौँ नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म विदेशी विनिमय सञ्चित कति प्रतिशत बढेको छ? अप्सनहरू छन् 10.3%, अप्सन बीमा 11.2%, अप्सन सीमा 11.3% र अप्सन डीमा 12.4%। साथीहरू, यसको राइट आन्सर हो अप्सन सी अर्थात् 11.3%। त्यस्तै गरी आजको डेली करेन्ट अफेयर सोको 9 नम्बरमा रहेको प्रश्न यस प्रकार रहेको छ। राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म आयात 7.5%ले घटेको छ भने निर्यात कति प्रतिशतले बढेको छ? प्रश्न फेरि सुन्नुहोला। राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म आयात 7.5%ले घटेको छ भने निर्यात कति प्रतिशतले बढेको छ? यसको लागि अप्सनहरूमा छन् अप्सन एमा 11.4%, अप्सन बीमा 12.9% र अप्सन सीमा 13.1 अनि अप्सन डीमा 14.2 गरेर अप्सनहरू रहेका छन्। यसको राइट आन्सर हो 12.9 अर्थात् अप्सन नम्बर बी। त्यस्तै गरी आजको यस सोको अन्तिम प्रश्न अर्थात् 10 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। हालसम्म नेपालमा कति जिल्लामा कोरोना भाइरस अर्थात् कोभिड-19 फेला परेको छ? अप्सनहरू छन् 32 जिल्ला, 15 जिल्ला, 20 जिल्ला र अप्सन डीमा 25 जिल्ला। साथीहरू, यसको राइट आन्सर हो 32 जिल्ला। आज मिति 2077 जेठ 6 गतेसम्मको मितिमा हेर्दाखेरि 32 जिल्लामा कोभिड-19 फेला परेको छ। साथै हिजो अर्थात् सोमबार एकै दिन 80 जनामा कोरोना पुष्टि भएसँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 375 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिएका छन्। हवस् त साथीहरू, आजको अर्थात् जेठ 6 गतेको डेली करेन्ट अफेयर सो यहीँनिर सकिन्छ। अर्को करेन्ट अफेयर अर्थात् जेठ 7 गतेको करेन्ट अफेयर लिएर फेरि पनि यहाँहरूमाझ हामी उपस्थित हुने बाचाका साथ आजको यस सोबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार।